नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ केसिका इन्टरटेनमेन्ट।
उपद्रो उपद्रो उपद्रो।
उपद्रो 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 उपद्रो। झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, सप्रेकोलाई बिगार्ने बिग्रेकोलाई भत्काउने हाम्रो कामै उपद्रो मचाउने। सियो भई पस्ने अनि फाली भई निस्कने, सियो भई पस्ने अनि फाली भई निस्कने, जोसँग नि हाँस्ने खेल्ने जोसँग नि जिस्कने, हाम्रो कामै उपद्रो मचाउने, उपद्रो मचाउने, उपद्रो मचाउने।
उपद्रो उपद्रो उपद्रो।
ल है केटा हो, हिजो दिन पनि जङ्गल घुम्दा घुम्दै त्यत्तिकै गयो, आज दिन पनि त्यस्तै होला है केटा हो।
भेटिहालिन्छ नि दादा, तपाईँ किन टेन्सन गर्नुभएको?
पहिला जङ्गल त चारौँ दादा।
ए तेरी बाघे आए आउनुपर्छ।
ए तेरिका साथै गयो नि।
हो र, चिप्लेर लड्यो नि।
ओहो इन्जिनियर साहब, अनि के त है भन्दा के त है, कता हिँड्नु भएको?
म यसो मास्टर गाउँमा यसो अनुसन्धान गरेर आएको।
ल एउटा कुरो मलाई भन्नुहोस् त,
को कुरो के हो भन्नुहोस्?
तपाईँ मेरै घरको चामल खाने, मेरै घरको दाल खाने, मेरै घरको चिनी खाने, मेरै घरको चियापत्ती खाने, मेरै घरको नुन खाने, मेरै घरको तेल खाने, मेरै घरको ज्वानो पनि खाने, अनि तपाईँ घर चाहिँ अनि त्यो कालुरामको बनाउँछु, बिल्डिङ बनाउँछु भन्दै हिँड्ने
ए बाबा, हो हो हो, यो सबै तिम्रै घरको खाएको हो मैले। म यहाँदेखि निकालेर उकालेर देखाएँ भने सबै तिम्रै घरको हो यो।
हो। खाने बेला चाहिँ तपाईँ मेरै घरको खाने, अनि अहिले बिल्डिङ चाहिँ कालुरामको बनाउँछु भन्दै हिँड्ने।
कुरो त्यसो होइन क्या, म सबैको घर बनाउनु भनेर आएको हुँ। ल भन, तिमीलाई अब मैले के गर्नु पर्यो?
के हार्नु नि, पहिला मेरो घर बनाउनु पर्यो। स्वाद
ए बाबा, ल भयो, अब तिम्रै घर बनाउने, ल हिँड जाउँ अब।
यता स्वर स्वर भनेको स्वर है। ल जाउँ स्वर, जाउँ जाउँ, मेरो घर पहिला बनाउने हो।
ल हिँड।
ए पर्ख त एकछिन, यो प्रसाद खाएर जाऊ है, प्रसाद प्रसाद। ओहो बाघे दाइ, एकछिन एकछिन एकछिन, प्रसाद खाएर जानुहोस्।
यो लड्डुमा के मिसावट छ?
यता के भन्छन् यार, के को चालखेल हुनु नि, बैकुण्ठ मेरो आफन्त छन्, आफन्तले पठाएको लड्डु।
साँच्चै प्रसाद हो, खाउँ त खाउँ।
यता के खाउँ त खाउँछ, खाइहालौँ न, खाइहालौँ।
होइन, के खाऊ त खाऊ, म पनि खाऊ न।
ए तँ पनि खान्छस्? ल खा खा। एकछिन पर्ख पर्ख। ल यो शिवजीको प्रसाद हो, दुवैजनाले नाइ नाच्दिने भनेको न एकै गोले खाउँ त।
होइन, यो कहाँबाट आएको, कसले लिएर आएको? कुरै नबुझी कसरी खानु?
ए पर्छ जस्तो कुरा पनि त पनि खुरु खुरु खा न।
यो हो नि त। या।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्र कर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 985104149149 1।
उपद्रो उपद्रो।
के हो, यहाँ त रुने र कराउने भइरहेछ।
सब शिवरात्रि भनेर कुन भाङको लड्डु खाँदिरह होला।
यस्तो लापरवाही गर्ने जो व्यक्ति भए पनि कारबाही त गर्नु पर्यो नि हाम्रो हो।
होइन हौ शेर्पा, तैँले के गर्नुला? झुन्डेर मर्नु लाग्छ के हो डोरी लगाएर?
अच्छा, तपाईँले कस्तो अलक्षिण बोल्नुभएको? म शेर्पाको छोरो, हिमाल चढ्ने जात। तपाईँले ध्यान दिएर सुन्नुहोस्, बुझिस्? हिमाल चढ्छु भनेपछि चढ्छु चढ्छु, एक चढ्छु, दुई चढ्छु, तिन चढ्छु, बुझिस् तपाईँले? सागरमा त चढ्ने प्र्याक्टिस गरेको हामीले, त्यसपछि हामी एक्सन हिरो बन्ने छौँ। एक्सन हिरो बनेपछि त्यहाँबाट देख्छस् तपाईँले पनि, बुझिस्? त्यसैले तपाईँ आफ्नो बाटो लाग, बुझिस्?
ए त्यसो भए यसको पनि हिँडेछ। अब उकालो चाहिँ होइन, कुन दिन त्यहाँबाट झर्छ अनि सिधै माथि पुग्छ। कागलाई बेल पाकेर झर्छ न बिचमा।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्रकर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 9851041491 1।
उपद्रो उपद्रो।
सरी है सरी।
ओइ यहाँ सुन,
दादा, के कुरा हो छिटो भन्नुहोस्।
कुरो के भने चाहिँ मलाई त्यो कुरो भन्नै मन लागेन। के हेरेर बसिरहेको थिएँ? जाऊ तिमी।
आफै एउटा कुरा भन्छु भने होइन, दिमाग त खुस्किया छैन तपाईँको।
हो, मैले पनि त्यही फुस्केको कुरा गर्न खोजेँ। मेरो दिमाग चाहिँ होइन, तिम्रो पाइन्टको त्यो चाहिँ फुस्केछ। ल।
ए दसैँ पो नबजी अफिस खुलेछ।
त्यो कालो अनुहार टिभीमा आउँदा कस्तो हुन्थ्यो होला। आयो, आइडिया आयो, कालुरामलाई आइडिया आयो।
ओहो प्रोड्युसर साहब नमस्कार गरेँ है मैले।
ओहो नमस्कार,
अनि कस्तो लाग्यो त हाम्रो गाउँको लोकेसन?
मन पर्यो मलाई। अब हाम्रो सबै सुटिङ यही गाउँमा गर्नुपर्छ।
त्यही त, चरा चुरुङ्गी रुख आमै आमै हरियाली हेर्नुहोस् त। हजुरहरू त भन्नुकै ठाउँमा आउनु भएको छ। ल
ठिक छ, राम्रो छ, मन पर्यो मलाई। अब हाम्रो फिल्मको सबै सुटिङ यही गाउँमा गर्नुपर्छ।
ए भइहाल्छ नि। बरु त्यो गोरेलाई पनि यसो गाह्रो भयो होला, त्यसलाई यसो विचार गरे हुन्थ्यो कि।
भइहाल्छ नि त दाइ, भइहाल्छ।
त्यसो भए आजैदेखि सबैजना मेरै घरमा गएर बसौँ न त।
ल भइहाल्छ नि त दाइ।
ए तँ ढुकुरको कुहिएको अन्डा फुटेर जन्मेको मान्छे, मैले कहिले भने मलाई गाह्रो भयो भनेर बढी बोल्छस्? तँलाई यही ढुङ्गा गुल्टर टाउको फुटाइदिन्थेँ म।
ए तेरी, मैले त्यसो भन्न खोज्या होइन क्या। त गोरे म काले, हामी दाजुभाइ दाजुभाइ। अनि तँलाई साह्रो पर्दा मैले सहयोग गर्ने, मलाई गाह्रो पर्दा तैँले सहयोग गर्ने भन्न पो खोज्या त। प्रोड्युसरलाई हाम्रो घरमा ल राखेर अनि तँलाई सहयोग गर्नु मात्रै खोज्या हो क्या। अनि दाजुभाइ मिलेर लोकेसन पनि देखाइदिउँला। ल आजैदेखि बरु म पनि तिम्रै घरमा सुतिदिउँला नि बरु है, म नि सुत्छु नि। ल ल बरु आऊ आऊ, तिमी र म मिलेर आजैदेखि आऊ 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 आऊ।
ठिक छ। हो त्यसो भन्नु पर्यो नि।
ल कुरै नबुझी कराउँछ, मैले पनि त्यही भन्न खोज्या हो। बरु एकचोटि हाँस ल मेरो गोरु, एकचोटि हाँस न, ल ल ल एकचोटि हाँस त। सर पो हुनुहुँदो रहेछ त।
सपना पो देखेको थियो। सुत्नु सुत्नुहोस्, के होइन।
ओहो, के हो दाइ यो?
सुत्न यत्तिकै आउडे।
के हो त भाइ? अनि
के होइन, के होइन, सपना। यसको बाउ पनि, यो कालराम दाईको बाउ पनि पहिला सपनामा यस्तै कराउँथे, उहाँ पनि यस्तै हो। सुत्नुहोस्, के होइन।
फलिदियो। होइन, यो घरमा त केही न केही त पक्कै होला।
हो, तपाईँले ठिक भन्नुभयो। गाउँलेहरूले पहिलेदेखि नै भन्थे तर्साउँछ भनेर, तर के गर्नु अब तपाईँलाई कसरी भनौँ, यसो साथीलाई साथ दिउँ कि भनेर साथ दिन खोज्या, यहाँ त आफै पो सुत्न नपाउनु भो। म त यो घरमा बस्न सक्दिनँ, हेर्नुहोस् बरु मेरै घर जाउँ, म त सक्दिनँ यसरी। म त।
होइन, भन्नुहोस् दाइ, म जान्छु। हो त्यसै गरौँ, बरु तपाईँ पनि जाने भएछ, म त यो घरमा बस्दिनँ अब बा।
यो सबै वाहियात कुरा हो, जाँदिनँ म कहीँ पनि, मलाई मेरै घरमा ठिक छ। अब हो त र त, ए पहन पहन, म पनि जान्छु।
रोलिङ।
एक्सन। ए पुतली, तैँले एउटा कुरा सुनिस्?
के कुरा भन्नु न।
त्यो तल गोरेको घरमा छ नि, हिजो मध्यरातमा भूतले तर्साएछ नि।
त्यही भएर होला दादा, हाम्रो दाई पनि हिजो राति 12 बजी आउनु भएको थियो, ढ्याङ ढ्याङ गर्नुभएको थियो ढोका। मैले त खोलिदिएको, मान्छे ग्वार ग्वार आएको थिए।
ए हो र, को को आएका थिए नि?
को को हुनु, कालुराम दाई, गोरे दाई, अन्त फिल्म बनाउनु छैनन् प्रड्युसर दाई पनि आएका थिए।
अहिले गाउँलेहरू सबैलाई गोरेको घरमा भूत हेर्न बोलाएका छन् रे। म त भूत हेर्न जान्छु।
ओइ, हामी पनि भूत हेर्न जानुपर्छ ल।
ल ल जाउँ न त।
उपद्रो उपद्रो, झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, सप्रेकोलाई बिगार्ने बिग्रेकोलाई भत्काउने हाम्रो कामै उपद्रो मचाउने।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ Jessica Entertainment. Please subscribe us.